अनि यो कोरोनामा मान्छेहरू बहुत डराए, हजुर त निर्धक्क मास्क पनि प्रयोग गर्नु भएको छैन। कोरोनादेखि डर लागेन कहिले पनि हजुरलाई?
खै मलाई त लागेन बाबु। अब मैले क्रिया यहीँ नै पुराणलाई मेरो आमाको क्रिया गरिसकेपछि आफ्नो पनि क्रिया गरिसकेँ।
ए, तपाईँले आफ्नो पनि क्रिया गरिसक्नुभयो?
गरिसकेँ। यहीँ सप्तधान्य 10 दान, वैतरणी दान, सब व्रत प्रतिष्ठा, एक्का लगाए, सैया दान सान सबै गरेर अनि आनन्दले बसेको छु अझ।
ए।
आनन्द भएको छ। जो काम ओली प्रधानमन्त्री भएपछि जो काम गरेर देखाउनु भयो, म प्रशंसक हुँ। मैले हिजो पनि एकतालाई अन्तर्वार्ता दिँदा भने, ओली त्यो व्यक्ति हो, राजा महेन्द्रपछि दोस्रो नम्बर देशको लागि सोच्ने मान्छे ओली भनिदिएको छु।
एउटी महिलाले चाहिँ भने जे पनि काम गर्न सक्ने रहेछ।
एक पैसा कुनै व्यक्तिसँग ल्याएको छैन बाबु चन्दा। न यो नेपाल सरकारसँग नि एक पैसा मागेको छैन। यो च्याउपोला जस्तो डोनरहरूसँग ल्याएको छैन। एउटा माग्ने भगवान्सँग मात्रै हो। भगवान्ले सबै परिपूर्ति गर्छ बाबु। 90 वर्षको उम्र भयो भने 141वटा किताब लेखिसकेको छु।
पक्कै पनि।
You are watching Latest Nepal.
तपाईँको आफ्नै हातले?
सब आफ्नै हातले बनाएको।
यति धेरै प्रतिभा चाहिँ आमालाई कसरी आयो?
भगवान्लाई सोध्नुपर्छ कसरी आएको। मान्छेले आँट मात्रै गर्नुपर्छ। यत्रो सारा देखाएको छु, त्यो स्कुल हो सबै।
हजुर हजुर।
आज यहाँ एउटी चौधराइन, शान्ति चौधरी भन्ने छ, त्यसले साह्रै दुःख पायो भनेर एउटा कोठा दिएँ, 5000 महिनाको दिएको। उजुर गरे गरेछ बाबु। कहिले यता घर बनाउँछु भन्छ, कता आज त्यो माछाको पोखरीमा त्यहाँ ज्येष्ठ नागरिक रिसर्च सेन्टर बनाउने छ।
ए।
त्यो नक्सा पास नभएर राखेको, त्यहाँ पाहुना घर बनाउने छ, त्यो पल्लो घर।
ए। ए हजुर, पल्लो घर चाहिँ पाहुना घर बनाउने।
अब एउटा कोठा लिएर बसेको छ, आफू पनि त्यहीँ, छोरछोरी पनि त्यहीँ, लोग्ने पनि त्यहीँ, पाहुना पनि त्यहीँ।
हजुर।
अनि खैर त पाहुना टोलमा प्रत्येक वडा वडामा यस्तो सामाजिक संस्था हुनुपर्छ।
पक्कै पनि।
यो अहिले यहाँको पुस्तकालय चाहिँ रिसर्च सेन्टर हो। रिसर्च गर्ने मान्छेहरूले
पक्कै पनि 8।
You are watching Latest Nepal.
तपाईँको आफ्नै हातले?
सब आफ्नै हातले बनाएको।
यति धेरै प्रतिभा चाहिँ आमालाई कसरी आयो?
भगवान्लाई सोध्नुपर्छ कसरी आएको। मान्छेले आँट मात्रै गर्नुपर्छ। यत्रो सारा देखाएको छु, त्यो स्कुल हो सबै।
हजुर हजुर।
आज यहाँ एउटी चौधराइन, शान्ति चौधरी भन्ने छ, त्यसले साह्रै दुःख पायो भनेर एउटा कोठा दिएँ, 5000 महिनाको दिएको। उजुर गरे गरेछ बाबु। कहिले यता घर बनाउँछु भन्छ, कता आज त्यो माछाको पोखरीमा त्यहाँ ज्येष्ठ नागरिक रिसर्च सेन्टर बनाउने छ।
ए।
त्यो नक्सा पास नभएर राखेको, त्यहाँ पाहुना घर बनाउने छ, त्यो पल्लो घर।
ए। ए हजुर, पल्लो घर चाहिँ पाहुना घर बनाउने।
अब एउटा कोठा लिएर बसेको छ, आफू पनि त्यहीँ, छोरछोरी पनि त्यहीँ, लोग्ने पनि त्यहीँ, पाहुना पनि त्यहीँ।
हजुर।
अनि खैर त पाहुना टोलमा प्रत्येक वडा वडामा यस्तो सामाजिक संस्था हुनुपर्छ।
पक्कै पनि।
यो अहिले यहाँको पुस्तकालय चाहिँ रिसर्च सेन्टर हो। रिसर्च गर्ने मान्छेहरूले अध्ययन अध्ययन गर्ने।
पक्कै पनि 8000 किताब छन् होइन? यो त एकदम राम्रो रिसर्च सेन्टर हो नि होइन? हामीलाई आएर हेर्दाखेरि यस्तो लाग्यो कि आमालाई त हामीले त भगवान् मान्नुपर्छ भन्ने एक प्रकारको सोच आयो क्या, किनभने यति धेरै काम गर्नुभएको छ। माथि हेऱ्यौँ हामीले आर्टहरू।
यो स्कुल अझै कलेज स्कुलहरू हेर्नु भएको छैन, अनाथालय छ, गुम्बा छ, ज्येष्ठ नागरिक भवन छ।
हजुर। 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 एउटी महिलाले चाहिँ भने जे पनि काम गर्न सक्ने रहेछ।
एक पैसा कुनै व्यक्तिसँग ल्याएको छैन बाबु चन्दा। न यो नेपाल सरकारसँग नि एक पैसा मागेको छैन। यो च्याउपोला जस्तो डोनरहरूसँग ल्याएको छैन। एउटा माग्ने भगवान्सँग मात्रै हो। भगवान्ले सबै परिपूर्ति गर्छ बाबु। यहाँ पिछडेको जाति, पिछडेको वर्ग, पिछडेको क्षेत्र, आर्थिक स्थितिमा पिछडेको परिवारको म्याट्रिक पछि आमा बाउले पढाउन नसक्ने नानीहरूलाई चाहिँ मैले ल्याएर पढाउने भनेर यो थलोमा 5000 बङ्गुर, 5000 कुखुरा, 5000 माछा, 40वटा गाई पालेको ठाउँ हो। 2024 सालमा।
2024 साल।
24 सालदेखि यहाँ बसेको छु म।
हजुर।
अनि 2062 सालदेखि चाहिँ यो संस्था सामाजिक संस्था रजिस्टर्ड गरेको। जब त्यो फारमहरू नचल्ने भयो, विद्यार्थीहरू नपढ्ने भएपछि चाहिँ खैर ल लिनुहोस्। अर्को ग्रुप नि आउँदैछ भने होइन?
मैले गराएको थिएँ अघि नै, अनि ठिक्क आज हजुर यहाँ पनि हुनुहुँदो रहेछ यो शुभ ठाउँमा।
राम्रो गर्नुभयो, तपाईँहरू नौजवानहरूले हेर्नुपर्छ, यसरी आत्मबल बढ्छ।
पक्कै पनि पक्कै पनि।
यो एउटा मान्छेले सङ्ग्रह गरेको चिजहरू यसरी राखेको छ बाबु।
एउटा मान्छेले यति धेरै चिज सङ्ग्रह गर्न सक्दो रहेछ। हामी चाहिँ दुःखमा, पिरमा, पिर सँगालेर, दुःख सँगालेर बस्छौँ नि आमा। अहिले कतिपय मान्छेहरूलाई डिप्रेसन हुन्छ, उनीहरू मनोरोगी हुन्छन्।
हुन्छ।
के भन्नुहुन्छ त्यस्ता व्यक्तिलाई तपाईँ?
अब ती मान्छेहरूले बिचरा दुलो नपाएको मुसा भन्नुपर्छ। अब तिनले बाटो देखाएको छैन, बाटो देखाउने मान्छे भएन, हाम्रो देशको उन्नति प्रगति भएको छैन। हाम्रा नेताहरू खालि आफ्ना मात्रै चेहरा हेर्छन्, आफ्ना परिवार मात्रै हेर्छन्, आफूलाई मात्रै महल बनाएछन्, आफू मात्रै लाखौँको गाडी चढाएछ हिँडेछ। अब न देशको समस्या बुझाएको छ, न देशवासीको समस्या बुझाएको छ। यस कारणले म ओलीले चाहिँ र जो काम ओली प्रधानमन्त्री भएपछि जो काम गरेर देखाउनु भयो म प्रशंसक हुँ। मैले हिजो पनि एकतालाई अन्तर्वार्ता दिँदा भने ओली त्यो व्यक्ति हो, राजा महेन्द्रपछि दोस्रो नम्बर देशको लागि सोच्ने मान्छे ओली भनिदिएको छु।
तर ओलीका पनि कति धेरै आलोचक छन् नि त।
के छ?
ओलीलाई पनि, ओलीले गरेका कामहरू पनि भएनन्, ओलीले पनि आफ्ना वरिपरिका आसेपासेलाई मात्रै हेरे भन्ने कुरो छ नि।
होइन बाबु, एउटा देश बनाउनु भनेको घर बनाउनु अघि एउटा कोठा लिएर कोठामा सजाएर बस्नु तपाईँलाई कति गाह्रो हुन्छ। देश बनाउनु भनेको कोही 3 वर्ष, 3 वर्ष, 3.5 वर्ष धेरै समय हो। यति बेलामा ओलीले जो गर्यो, म यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु भनेर जो भनेको छ नि, त्यही तपाईँ परिकल्पना गर्नुहोस् न। आज राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग एउटा बनाएको छ, ओलीले अरू 3टा थपे, एउटा तराईतिर बाटो के हुलाकी मार्ग
त्यो त कागजमा मात्रै थप्ने काम भयो नि त आमा फेरि।
होइन, बाटो पनि बनेको छ, बाटो पनि बनेको छ। त्यो
होइन, हाम्रो ओली सरकारको कुरा।
त्यसरी तपाईँहरूले उडाइदिनु भएन, बाटो पनि बनेको छ। त्यस्तै जस्तै हाम्रो कमलाखोज बाटो, मदन भण्डारी बाटो बनाएको छ, पक्का बनाएको छ, 5वटा त पुल बनाइसक्यो भनेदेखि के हामीले होइन ओलीले बनाएको छैन भन्नु? त्यस्तै पहाडी राजमार्ग बनाएको छ, 3टा त बाटो कल्पना त गरिसक्यो नि उसले। पूर्व उत्तरदेखि हिमालदेखिको लिएर तराईमा रेल कुदाउँछु, मेचीदेखिको लिएर महाकालीमा रेल कुदाउँछु भनेको छ। 700-800 कलभटहरूको त उद्घाटन गर्यो अस्ति मात्रै गएर प्रधानमन्त्री हुँदाखेरि। भनेदेखि आज जहाँ तहीँ प्रत्येक वडा वडामा बाटो पुर्याएको छ। प्रत्येक शिक्षा गर्नु भनेको भिन्दै कुरो हो, शिक्षा फ्री, स्वास्थ्य फ्री, प्रत्येक गाउँपालिकामा 5 देखिको लिएर 50 बेडको हस्पिटल भन्नु त उद्घाटनको शिलान्यास गरिसक्यो उसले। भने
तर अब उहाँको चाहिँ कार्यकाल सकेपछि त अब शिलान्यासमै मात्रै सीमित हुने होइनन् कतै ती आयोजनाहरू?
अब होइन, त्यो कार्यकाल गरिसकेपछि अर्का प्रधानमन्त्री आएपछि गर्नु पर्दैन, त्यसलाई त परिपूर्ति गर्नु सक्नु भएन नि, सकेन भने त त्यो त लाची भए। उसले 5 बेडको हस्पिटल बनाएछ भने उसले 50 बेडको हस्पिटल बनाएर लिएर जानु पर्यो, अनि मात्रै न त्यसले काम गरेको देखिन्छ। भनेदेखि कैयौँ गाउँका गाउँ बनाइदिएछ यो उहरूको थारूहरूको लागि, उसको लागि, माझीहरूको लागि फुसको छाना फेरिदिएछ। बाबा एकैचोटि त सक्दैन नि, हामी धनाढ्य त छैनौँ, फेरि त दिएछ नि, रसम त बसाएको छ नि, परम्परा त बसाएको छ नि। भनेदेखि प्रत्येक नेपाली सुशिक्षित हुनुपर्छ भन्ने उसको धारणा छ। भनेदेखि यो सबै कुरो बुझ्नुपर्छ तपाईँ हामी।
तर उहाँको धारणा भयो, उहाँको चाहिँ इच्छा आकाङ्क्षा भयो देशकै लागि गरौँ भन्ने, तर जसले उहाँलाई साथ दिनुभएको थियो, जसले उहाँ सँगसँगै हिँडिरहनु भएको थियो, उहाँले त दिएन नि त।
कसैले दिएन, आफ्नै दलले दिएन,
त्यसो भए राम्रो कामलाई किन साथ दिएन त?
आफ्नै दलले दिएन। भन्नु न, माधव नेपाल जस्तो सिनियर नेता, माधव नेपाल जस्तो परिपक्व नेतालाई सुहाउँछ? आफ्नै दलको प्रधानमन्त्रीलाई छोडेर अरूलाई आरती उतार्ने के चाहियो बाबु?
भनेपछि हामी ओलीहरूका कामलाई सम्मान गरौँ, तर उहाँका नजिकका साथीले काम गर्छु भन्दा साथ दिएनन् भने हजुरको गुनासो होइन त आमा?
मेरो गुनासो त्यो, म माधव नेपालले जो गर्नुभयो एउटा सिनियर नेताले सुहाउने काम होइन। म त्यही तपाईँले सोध्यो भने त्यही भन्छु मैले।
म त 90 वर्षकी बुढी, घरमा बसेर टिभी हेर्ने।
उहुँ, उहुँ।
त्यो ओलीलाई अहिलेसम्म मैले भेटेको छुइनँ, मेरो दाजु नि होइन, भाइ पनि होइन, चिनेको मान्छे नि होइन। ओलीको कामको प्रशंसा गरेको मात्र हो मैले।
हजुरहरूको कुरा हुँदैन कहिले?
हुँदैन हुँदैन, मैले टेलिफोन पनि गरेको छुइनँ बाबु, फेस टु फेस पनि भएको छैन अघि, मैले टेलिफोन पनि गरेको छैन।
ए ए, आजसम्म फेस टु फेस पनि भएको छैन, मात्रै उहाँको कर्मको प्रशंसा गरिरहनु भएको छ।
होइन, उहाँ एउटा मिडिया तपाईँहरू जस्तै आएर सोधेको कुरो भने, उहाँको प्रशंसा भएछ। भोलिपल्ट अर्को मिडियावाला उहाँले पठाउनु भयो, अनि तपाईँ प्रधानमन्त्रीसँग भेट्ने कि होइन? के भेट्नु जरुरत छ? छैन, आवश्यकता परेमा भेटौँला, देशको प्रधानमन्त्री हो होइन, अहिले जरुरत छैन बाबु भने।
उहुँ,
उहाँको श्रीमती चाहिँ आउनुभयो, हर्लिस सर्लिस ल्याएर खाइदियो।
उहुँ। ए, उहाँको श्रीमतीसँग चाहिँ भेट भयो हजुरको?
राधिकाजी आउनुभयो, एकचोटि उहाँ आउनुभयो, एकचोटि यहाँ आएर सबै संस्थाहरू हेरेर जानुभयो।
हजुर। उहुँ। भेटघाट चाहिँ उहाँको श्रीमतीसँग चाहिँ भयो होइन?
भयो।
यहाँले उहाँको कामको प्रशंसा गर्नु भएको हो, कुनै उहाँ चिनजान पनि छैन, उहाँबाट केही आशा पनि छैन होइन, मात्रै
छैन छैन, उहाँ जस्तो हुन्छ नि आफ्नो गाउँले साउँले हुन्छ त्यस्तो पनि होइन। उहाँ झापाको, म जनकपुरको ओखलढुङ्गा, त्यसरी चिनारी पनि भएको होइन।
अह अह
त्योभन्दा पहिले ओलीसँग कोही मेरो सरोकार पनि छैन, बरु माधव नेपालसँग चाहिँ हो।
अह ए।
राज परिषदको माननीय सदस्य हुँदा, सम्माननीय सदस्य हुँदाखेरि माधव नेपाल पनि थिए, म पनि थिएँ सँगसँगै।
उहुँ,
हामीहरूको कुराकानी भएको माधवजीसँग चाहिँ।
माधव नेपालसँग चाहिँ होइन। अब हजुरले भनिहाल्नुभयो होइन, राम्रो काम गर्नेलाई यो देशमा काम गर्न दिँदैनन् भनेर, सतीको सराप भनेर यहाँले भनिहाल्नुभयो।
सतीको सराप हो, सतीको सराप भयो।
र देशमा अहिले फेरि अब जातीय विभेद हट्नुपर्ने मान्छेहरू जातीय विभेद छ, जातले गर्दा मैले कर्म गर्न पाइनँ, म यस्तो परिवारमा जन्मेर कर्म गर्न पाइनँ भन्नेहरूको पनि गुनासो छ नि।
त्यो 16 आना गलत, 16 आना गलत बाबु।
उहुँ,
हाम्रो देशमा 5वटा बोट अमिलो रोप्छु, निबुवाको बोट रोप्छु भन्दाखेरि कसैले ना भन्ला? गाउँमा एउटा जङ्गलमा हामी बसेका हुन्छौँ होइन, 5 बोट निबुवा रोप्छु, 5 बोट निबुवाले पनि त्यो लखपति हुन्छ।
उहुँ,
त्यही निबुवाको निचोर्यो, चुक बनायो, त्यो चुक बेच्यो भने लाखौँ रुपियाँको चुक बिक्री हुन्छ, अनिखेरि लखपति हुन्छ त्यो।
उहुँ,
भने हामी नेपाली अर्काको देशमा गएर मरिमरि काम ओ सबै जान्छ त्यो अरबियन कन्ट्रीमा भेडा चराउनु लाउँछ अरे, दिनभरिमा पानी खानु 5 लिटर अरे, 5 लिटरको भाँडामा खानेपानी दिन्छ अरे, त्यो पानी लिएर त्यो भेडाको पछि पछि दौडाउनु पर्ने।
उहुँ, उहुँ, उहुँ,
त्यस्तो दुःख चाहिँ गर्ने हामी नेपाली।
उहुँ,
आफ्नो देशमा भरपुर छ यहाँ 5 बोट निबुवा रोप्यो भनेदेखि लखपति हुन्छौँ।
उहुँ,
एक रोपनी जग्गा लिएर तरकारी खेती लगायो भने लखपति हुन्छौँ, आफ्नो परिवार पाल्छौँ हामी अहिलेको जमानामा।
उहुँ।
तर त्यो काम हामी गर्दैनौँ।
भनेपछि जात भएको कारणले अनि त्यसपछि तपाईँको जातैको कारणले, गरिब भएकै कारणले चाहिँ मैले केही गर्न सकिनँ भन्नु।
जात त अहिले देखाउने, जात त अहिले देखाउने। यहाँको मलाई चाहिँ चिन्ता के छ भने यहाँको
आहा। उहुँ,
आधी जनसङ्ख्या भएको जनजातिहरू अझै जागृत भएको छैन, खालि दोहोरी गएको छ, बसिया छ।
उहुँ। हजुर
ती जनजातिको उन्नति र प्रगति कहाँ छ भन्दा त्यही दोहोरी गाउनेमा।
हजुर।
त्योदेखि अरू कुनै क्षेत्र तिनले बढाएको छैन। यो देशको जनजातिहरूले आफ्नो पहिचान पनि खोजेको छैन, आफ्नो उन्नति त्यही अङ्ग्रेजले जागिरे बनाउन्जेलसम्म लाउरे भए, अनिखेरि कसैले घर काठमाडौँ घर बनाएको छ, लन्डनमा नि घर बनाएको छ भने त्योदेखि उनीहरूको कुनै उन्नति प्रगति छैन।
उहुँ, उहुँ।
मलाई त त्यसको चिन्ता छ कि
अझै पनि 90 वर्षको उमेरमा पनि देशको चिन्ता छ आमालाई।
90 वर्षको उमेर भयो भने 141वटा किताब लेखिसकेको छु बाबु।
अह, पक्कै पनि।
अनि त्यसपछिबाट अहिले 100वटा किताब टाइप गर्न दिएको छु।
ए, अझै 100वटा किताब आउँदैछन्।
100 किताब एकैचोटि विमोचन गर्नेमा छु।
उहुँ,
अहिले टाइप हुँदैछ। अब छाप्नलाई पैसा चाहिने, कमसेकम 10-15 लाख चाहिन्छ।
अह,
10-15 लाख पैसा जुटाउनुको आवश्यकता छ।
उहुँ,
यस्तै यस्तै सबै भइरहेछ बाबु, यस्तै यस्तै कामले अड्क्या छ।
उहुँ, उहुँ। भनेपछि अब यति चाहिँ मान्छेले सोच्नु भएन कि म दलित भएँ, म चाहिँ नि गरिब भएँ, म यस्तो भएँ भनेर आफूलाई दोष दिएर बस्नुभन्दा पनि कर्म गर्नतर्फ लाग्नु पर्यो।
कर्म गर्नुपर्छ।
हजुर पनि त घले परिवारमा जन्मिनु भएको मान्छे होइन, ए म त बस्या भए बस्दै हुन्थ्यो नि होइन, त्यो हिम्मत चाहिँ आफैले जुटाउने हो होइन।
हो, बस्या भए बस्या बस्या हुन्थ्यो, आफैले जुटाउनु पर्छ, आफ्नो भाग्य आफै बनाउनु पर्छ बाबु। तपाईँ कर्मठ भएर निस्किनु भयो भनेदेखि अब त्यो म लडाइँ गर्दिनँ, आफ्नो अवस्थालाई मार्दिनँ भनेको थियो अर्जुनले। भगवान्ले गीता सुनाएर उसलाई प्रेरणा दियो। त्यत्रो महाभारतको युद्ध भयो भने त्यस्तै हो। मान्छेले आफूले आफूलाई चिन्नुपर्छ, आफूले कर्म गर्नुपर्छ, आफूले काम गर्यो भनेदेखि नहुने भन्ने कुरो केही छैन।
अनि यो कोरोनामा मान्छेहरू बहुत डराए, हजुर त निर्धक्क मास्क पनि प्रयोग गर्नु भएको छैन, कोरोनादेखि डर लागेन कहिले पनि हजुरलाई?
खै मलाई त लागेन बाबु। अब मैले क्रिया यहीँ नै पुराणलाई मेरो आमाको क्रिया गरिसकेपछि आफ्नो पनि क्रिया गरिसकेँ। बिरकेश्वर भन्छ गरिसकेँ।
ए, तपाईँले आफ्नो पनि क्रिया गरिसक्नुभयो?
यहीँ सप्तधान्य 10 दान, वैतरणी दान, सब व्रत 25टा एका लगाएँ, सैया दान सान सबै गरेर अनि आनन्दले बसेको छु। अचेल आनन्द भएको छ।
ए, अब हजुरको क्रिया
अहिले यो संस्थाको भाडाबाट 10,000 दिन्छ, त्यहाँ किरानाको दोकान छ, जे जे चाहिन्छ त्यही दोकानबाट लिएर गएर खाने हो। बोजू नातिनी।
बोजू नातिनी होइन, गजबको नातिनी हुनुहुन्छ हजुरको होइन, हजुरलाई सेवा अँ रहेछ है।
उसको आमाको कन्यादान पनि मैले दिएको।
अनि मैले सोधेको थिएँ दाहाल हो तपाईँ त भन।
मेरा मावली पुरेतले यिनका मामाहरू दुईजना अनि यिनका आमा अनि यिनकी मावली बोजू ल्याएर मलाई जिम्मा लगाएको माननीय हुँदा।
हजुर।
अनि त्यहाँदेखिको सम्पर्क यिनको आमा र मामाहरूलाई चाहिँ गाउँ पठाइदिएँ। यिनका बजै चाहिँ मैसँग बसेर मलाई भात पकाएर बसिन्। मामाहरूले चाहिँ म्याट्रिक तक पढेर यसो टिचरको काम गर्थे। आमालाई चाहिँ यहाँ एउटा भने जस्तो केटा खोजेर कन्यादान दिएँ।
आमालाई अनि यिनीलाई त नातिनीको रूपमा हजुरले लिनुभयो होइन?
अनि यिनी जन्मी ज्येष्ठी छोरी, यिनलाई नि बिहा गरिदिएको।
ए हजुर।
लोग्नेले सबै गहना खायो भनेर अनि आफैले नालिस दिएर 4 लाख रुपियाँ लिएर बसेकी छिन्।
ए लोग्ने ठिक लागेन उहाँलाई होइन?
अहिले यहाँ मलाई हेरेको 2000, यहाँ पुस्तकालय हेरेको 5000 7000 खान्छिन्। बोजू नातिनी खान्छौँ। मलाई हामीहरूलाई अहिले त दुईवटा बुढी छ, उसलाई धेरै झन्झट छ, सफा गर्नु, लुगा धुनु सबै काम गर्छिन्, चट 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 सबै गर्छिन्।
ए ए हजुर। भनेपछि त गजब छ होइन? मैले सोधेको थिएँ आमा कहिले रिसाउनुहुन्छ कि हुँदैन, गाली खानु भएको छ कि छैन भनेर सुटुक्कै सोधेको थिएँ क्या आमा अघि।
गाली गर्ने ठाउँै दिन्न नि यिनले, यति बाठी।
अँ भन्दै छैन, आजसम्म मैले त्यस्तो केही भोगेको छैन भन्नुभयो क्या, नढाँटी भन्नु है भनेर पनि मन चोरेँ मैले आमा।
हो, यिनी गाली गर्ने ठाउँै राख्दिनन्, टक्क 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 सबै काम
आफ्नो काम आफै गरेपछि त कसले कसलाई गाली गर्नु पर्यो
गर्छ। अझै हामीले सोचेको भन्दा ज्यादा गर्छिन्, ज्यादा गर्छिन्, ढङ्गले गर्छिन्, सबै माया गर्छिन् आफ्नो नातिनीले।
उनी। हो, एकदम राम्रो हुनुहुन्छ एकदम। अह। उम्,
यिनले जति माया गर्छ अरूले गर्दैन, आफन्तले जति माया गर्छन् माया गर्छिन्।
उहुँ, उहुँ, उहुँ।
दिउँसो यिनी नभएको बेलामा त्यहाँ पाल पाहुनालाई आउनु भनेर त्यही भाडावालको छोरीलाई 2000 दिएको छु अनि चिया पकाइदिन्छु। अहिले मान्छे खोजिरहेको छु एउटा यिनलाई मद्दत गर्नु भनेर।
अह।
यी त साहित्यकार हुन्, यिनलाई भाँडा मजाएर पोचा लगाउनु लाएर राम्रो लाग्दैन बाबु।
हजुर हो नि, साहित्यकार हुनुहुँदो रहेछ। उहुँ।
एउटा अर्को मान्छे भात तिउन पकाउने, लुगा सुगा धुने मान्छे खोजेपछि त यिनलाई आराम हुन्छ नि।
पक्कै पनि। त्यति गरिदियो भने चाहिँ आराम हुन्छ, त्यस्तो मान्छे खोजिरहनु भएको छ होइन त आमाले। र अब हजुरको यो काम देख्दाखेरि चाहिँ प्रशंसाको कुनै शब्द नै भएन हामीसँग। यति धेरै काम गर्नुभएको छ एउटा मान्छेले र आफ्नो बुद्धि प्रयोग गरेर सारा जिन्दगी यही देशको लागि चाहिँ तपाईँ चाहिँ बाँच्नुभयो, बाँचिरहनु भएको छ।
यो तपाईँहरूको जस्तो नौजवानलाई उदाहरण हो।
पक्कै पनि।
मान्छेले आँट मात्रै गर्नुपर्छ, आँट गरेर दृढ भएर लागि पर्यो भने नहुने कुरो केही छैन, नहुने कुरो केही छैन। जे पनि गर्नु सक्छ बाबु, जे पनि गर्नु सक्छ।
नहुने केही छैन, असम्भव केही छैन है।
असम्भव केही छैन, सम्भव छ सबै।
कहिलेकाहीँ अहिले पनि जोस चल्दैन यो देशमा यो नेताहरूले राम्रो काम नगरेको देख्दा, घरि के गरेछ घरि के गरेछ, जाउँ के क्या बोलिरहनु भएको छ।
त इन्टरभ्यू दिइराखेको छु नि त, त्यही त हो नि जोस भनेको त, कहाँको हो नि?
बोलेरै पनि त धेरै कुराहरू गर्न सकिन्छ होइन, बोलिरहनु भएको छ, त्यो पनि एकदम राम्रो कुरा भयो।
अब के गर्ने?
के छ अब आमाका इच्छाहरू चाहिँ के के छन्? यो चाहिँ गर्न पाए हुन्थ्यो, देशमा यस्तो यस्तो भइदियो हुन्थ्यो भन्ने व्यक्तिगत इच्छातर्फ लागौँ न। अब 100वटा किताब विमोचन हुँदैछ, अरू इच्छा के छ आमा?
100वटा किताब विमोचन गर्दैछु व्यक्तिगत चाहिँ, र अब मेरो गद्य पद्य गजल कविता यो सबैको एउटा सङ्ग्रह निस्किएको छ। त्यो झन्डै ग्रन्थ नै भएको छ, यति मोटो। त्यो निकाल्नु 10 लाख जति लाग्छ, त्यो पैसा नभएर त्यो अड्केको छ।
अनिखेरि अर्को पद्यको मात्रै एउटा सङ्ग्रह, गद्यको मात्रै एउटा सङ्ग्रह अलगै छ।
उहुँ,
अनि गद्य पद्य गजल सजल सबै मिलाएर एउटा ग्रन्थ निक्लेको छ।
उहुँ,
त्यो चाहिँ हेर्ने लायकको ग्रन्थ छ। त्यो मैले त्यो लेखकहरूलाई ले मागिखाने भाँडो बनाओस् पछि भनेर सोचेको छु। उनीहरूसँग मैले किताब किन्छु, किताब किनेर अनि सङ्घ संस्थाहरूलाई, यस्तो लाइब्रेरीहरूलाई, एम्बेसीहरूलाई मैले त्यो भेट दिने हो।
उहुँ, उहुँ।
त्यो व्यक्तिलाई भेट दिएर साध्य हुँदैन, त्यो साध्य नहुने।
पक्कै पनि त्यो साध्य नै हुँदैन।
अब 100 छुट्टै किताब, अब अहिले झन्डै 1000-1200को यति मोटो मोटो रजिस्टर्ड दुईवटा छ।
उहुँ,
एउटामा चाहिँ र आफ्नो बुढेसकालको गन्थन लेख्छु, अर्कोमा चाहिँ र देशकाल परिस्थितिमा घटेको घटनाहरू लेख्छु।
उहुँ,
एकतिरबाट गद्यमा लेख्दैछु, एकतिरबाट पद्यमा लेख्दैछु। त्यो अब यो महिनामा सकिएला जस्तो छ बाबु, यो महिनामा सक्ला जस्तो भइरहेको छ।
उहुँ।
र त्यसरी अब गर्ने यहाँ एउटा हस्पिटल बनाउनु छ,
ए अझै हस्पिटल पनि बनाउनुहुन्छ?
त्यो research centre,
research centre, हजुर। Thank you.
Research centre hospital, अनि उसको अनि यहाँ एउटा
आहा। उहुँ,
पाहुना घर स्टाफ क्वार्टर अलि भएन, त्यो पाहुना घरमाथि चाहिँ स्टाफ क्वार्टर बनाउनु पर्ला अनि छाइदिनु पर्ला जस्ताले भन्ने विचार गरिरहेको छु।
उहुँ। Staff quarter. उहुँ, उहुँ, उहुँ,
त्यसरी काम कुरो गरेको त्यति बाँकी छ। अब यो आज म यहाँ आउँदिनँ थिएँ, तपाईँहरू मेरो घरमै आउनु पर्थ्यो, यहाँ आउँदिनँ थिएँ।
उहुँ,
त्यो हस्पिटल बनाउने ठाउँमा एउटी शान्ति चौधरी भन्ने छ,
उहुँ।
यहाँ आएपछि यति खलबलाकी छन् भने तिनले कुरा गरेर साध्य छैन।
है।
उसलाई नालिस दिए, उसलाई उजुर गराएको छ, उता उजुर गराएको छ, पुलिसमा धाइराखेको छ, यस्तो सारा भइराखेको छ। अनि तिनले त्यहाँ आज धोबी खोला उद्यान भनेर एउटा उद्घाटन गर्ने अरे आज भनेको, अनि म आएर यहाँ बसेको, खै यहाँ भित्रको गरिदिउँ भने त भनेर अनिखेरि म आएको बाबु। चिया खाउँ बाबु।
हुन्छ हुन्छ, चिया खाने आमा। हुन्छ, हजुरले पनि लिनुहोस्। भनेपछि हजुरलाई चाहिँ अब मान्छेहरूको यो हामीले चाहिँ यो संसार छोड्नु भनेको चाहिँ हाम्रो आत्मा त रहि नै रहन्छ, हाम्रो शरीर त नयाँ चोला लिने हो।
बाबु, हामी मान्छेलाई चिनाउने चिज नै यही हो, यही होइन त?
अह हजुर, पक्कै पनि।
म मरेर गए तापनि भद्रकुमारी घले भन्ने एउटी बुढी थिए, त्यो बुढीले गरेको सङ्ग्रहालयको हो यो एउटा। यो सबै मैले पाएको चिज मैले झुन्डाइरहेको छु।
पक्कै पनि यति धेरै चिजहरू पाउनु भएको छ।
यो फ्याँके भए कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो होइन?
पक्कै पनि हजुर।
यी राखेको छु। यसरी गरेर सबै एउटा मान्छेले यत्रो सारा काम गर्नु भनेको, यत्रो सारा पाउनु भनेको एउटा व्यक्तिले पाएको चिज हेरेर कति मैले सहभागी भएछु त तपाईँ आफै कल्पना गर्नुहोस् न।
पक्कै पक्कै पनि, पक्कै पनि।
यत्रो कार्यक्रममा सहभागी भएको छु मैले।
यो हामी हजुरहरूलाई सबै देखाउनेछौँ।
यो सबै मलाई अरूले भेट दिएको, अरूले दिएको कुरोहरू सबै ल्याएको छु।
उपहार दिनुभएको चिजहरू राख्नु भएको रहेछ।
अब यहाँ ढङ्गले राखेका छैन, सामानहरू ढङ्गले राख्नुपर्छ, मिलाएर राख्नुपर्छ। अब त्यो बुढी बुहारीलाई चाहिँ अन्त सारेर अलिकति सङ्ग्रहालयको ज्ञान भएको मान्छे आउनुपर्छ, अनि मात्रै हुन्छ।
ठिक हो हजुरको कुरा पनि। भनेपछि हजुरलाई यो संसार छोड्नुभन्दा अगाडि अझै पनि धेरै कामहरू गर्ने इच्छा छ।
धेरै काम गर्नु छ बाबु, धेरै काम गर्नु छ। अब त त्यही किताबहरू निकालेँ, यसो उसो गर्छु, घरमा बसेर लेख्ने काम गर्छु। अचेल दिमागले पनि त्यतिको काम दिँदैन, बिर्सिरहन्छु।
बिर्सिनुहुन्छ है। र अब त्यो त भयो हजुरको व्यक्तिगत होइन, देशको लागि चाहिँ आफ्नै आँखाले के के देखेर हजुरलाई यो संसार छोड्न मन छ? देशमा चाहिँ के भयो, यति भइदिए चाहिँ मेरो सास एकदम आनन्दले जान्थ्यो है भन्ने।
एउटै चिज छ बाबु, नेपालको राजनीतिक नेताहरूले नेपाललाई चिन्नु सकेन, नेपालीलाई चिन्नु सकेन। खालि आफूलाई मात्रै चिने, आफ्नो मात्रै स्वार्थ हेरे, आफ्नो मात्रै परिवार हेरे। र यसकारणले देशलाई चिन्ने, देशलाई बनाउने, देशलाई केही गर्ने, देशको समस्या हेर्ने, एक्सक्युज मी, हाम्रो नेपाल त यस्तो देश हो कि प्राकृतिक दृष्टिले विश्वमा जे चिज हुन्छ त्यो चिज यहाँ ल्याएर रोप्यो भने यहाँ हुन्छ।
पक्कै पनि।
त्यस्तो आबहावा भएको, त्यस्तो वातावरण भएको देश आज भोका छौँ, नाङ्गा छौँ, केही गर्नु सकेका छैन। विश्वमा नभएको अमूल्य रत्नहरू यहाँ छ। ती रत्नहरू मात्रै बेचेर बिक्री गरेर पनि यो देश अलाउल्ले धनी हुन्छ बाबु। यहाँ के छैन? यहाँ सुन खानी छैन कि चाँदी खानी छैन कि तामा खानी छैन कि फलाम खानी छैन कि यहाँ रत्न छैन कि यहाँ पन्नाको खानी छैन कि यहाँ सङ्गमरमर त डाँडाको डाँडा परी बसिरहेको छ।
चिन्न सकेन।
ती सङ्गमरमरहरू यदि हामीले सबै विदेशमा सप्लाई गर्नु सक्यौँ भने हामी गरिब बन्नु सक्छ। फेरि यत्रो विश्वको देशहरूमा सबभन्दा दोस्रो नम्बरको पानी भएको देश, हामीले बिजुली पैदा गर्नु सक्ने देश, त्यो बिजुली पैदा गरेर पनि हामीले केही न केही गर्नु सक्थ्यौँ नि त देशमा भने केही नेपालीको यतातिर त ध्यानै छैन।
छैन।
त्यही यसो अलिअलि कमाएको खाएको, त्यही मान्छेहरूलाई चोरेको छ, त्यही लुटेको छ, त्यही गरेको छ, त्यही चोरेको छ, त्यही खाएको छ, त्यतिमै चित्त बुझाएको छ। विशाल एउटा सोच्ने, विशाल ढङ्गले देशलाई अध्ययन गर्ने त्यस्ता काम त हामी नेपालीले गरेकै छैन बाबु। बुद्धि छैन भनौँ भने ऊ विदेश गएर बसेर उहाँ ताराको खोजी त गरिसकेको छ, हाम्रै नेपाली छ नि त बाबु भने त्यस्तो काम पनि गर्नु सक्ने हाम्रो नेपालीहरू छ।
हजुर।
विश्वमा बहादुर भनेर गनेर देखाइदिएको छ कि बहादुरीमा नेपाली बराबरको कोही विश्वमा अरू हुन सकेको छैन, अगाडि आउन सकेको छैन। त्यस्तो नेपाल, त्यस्तो हामी नेपाली, हाम्रा देशले नेता पाएन। राजा महेन्द्र थिए, छिटै स्वर्गवास भएर गए, के गर्ने? र यस्तो देशमा आज हामी यसरी भोगेर यसरी बसेका छौँ
सम्झिँदा पनि विरक्तै लाग्छ होइन आमा?
र यसरी सारा छ। अब यो कुखुराको गोड, बङ्गुरको खोर पनि 72 सालको भुइँचालोले भत्काएन बाबु, छक्क परेँ म त।
ए भत्काएन है आमा?
देख्नुभयो कहीँ चर्केको छ, म त आफै छक्क पर्छु। यो भगवान्ले कृपा गर्नुभएको हो।
कृपा गर्नु भएको छ हजुरलाई
यो बुढीले साह्रो दुःख गरेको छ, यसलाई हन्नु गर्नुहुन्न भनेर। यहाँ पानी राम्रो छ, यो सबै धोबी खोलाको छेउ बलौटा भएको हुनाले।
है? हजुर।
अब यो ठाउँ मैले रेसन पास गरेर लिएको छु बाबु। चौबन्दीमा भित्र रेसन पास गरेको ठाउँ हो यो, मेरो रेसन पास भएको जग्गा।
ए हजुर।
त्यसको अलावा अलिअलि धेरै भएको जग्गाहरू मेरो छुट जग्गा नपाइ पाऊँ भनेर नापीले नापिदिएको छ, मालपोतले ठहराइदिएको छ, त्यो कागज बसेको छ। त्यो अहिले नेपाल सरकारबाट मैले लाल पूर्जा लिनु पाएको छैन। त्यसै भएर यो हस्पिटल नबनेको, त्यसै भएर पाहुना घर नबनेको, नक्सा पास गरेको छैन।
ए
अब नक्सा पास गरे त हुन्थ्यो ठाउँ हेरेर। अब हेरौँ, आज एउटी बहिनी आउनु भएको छ, म नगरको प्रमुखलाई भनौँला
भनेर आशा देखाउनु भएको छ।
भन्नुभएको छ। अब भनेर पास गराइदियो भने धेरै राम्रो राम्रो।
पक्कै पनि।
इन्डियन एम्बेसेडरलाई ल्याएर प्रमुख अतिथि बनाएर 5 करोड दिन्छु भनेको हस्पिटल बनाउनु। यो त मेरो पैसा खानेमा व्यक्तिहरू छ, मेलम्चीको प्रधान पञ्चको छोराहरू, तिनले बनाउँछु भनेको छ, पाहुना घर चाहिँ बनाउँछु भनेको छ। अब हेरौँ।
बनाउँछु भनेको छ, आशा गर्ने होइन। अब आमासँग कुराकानी गऱ्यौँ कि आमा यहाँ भएका यहाँ जति पनि छन् नि हजुरले पाउनुभएका उपहार, एउटा यस्तो उपहार जोको चाहिँ कसरी पाउनु भएको थियो, कुनै याद भन्न मिल्ने यादगार छ कुरा यहाँ भएका एउटा?
अब यहाँ भएकोमा एउटा उपहार मैले यहाँ राखेको छुइनँ बाबु, मैले पाएको तकमाहरूमा गोर्खा दर्शन बाबु दूसरा दर्जा राजा महेन्द्रले दिनुभएको अघि, त्यो मैले वहीँ नै राखेको छु।
ए हजुर।
साहित्यमा गणेश मान भन्ने थियो पहिले यो नगर प्रमुख, प्रधान पञ्च भनौँ न, गणेश मान भन्ने थियो। उनले 7 फागुनको साहित्य ऊ कवि गोष्ठी गर्थे। त्यो कवि गोष्ठीमा फर्स्ट भएर अनि गोल्ड मेडलिस्ट पाएको छु मैले, झन्डै 2.5 तोलाको होला सुनको।
सुनको अढाई तोलाको।
त्यो कतिचोटि भित्र राखेर मैले आफ्नो काम पनि चलाएँ।
अब दाना साना किन्नुपर्छ, पैसा छैन, त्यही राख्यो अनि पैसा ल्याएर काम चलाएर फेरि झिक्छु। त्यो छ तकमा एउटा पाएको तकमाहरूमा। अरू त त्यस्तै हुन्, यताउति चत्र चुत्र सबै। अब यहाँ यो सबै पाएको सबै सङ्घ संस्थाहरूले दिएका हुन् बाबु सबै।
यति धेरै छन् है उपहारहरू। हजुर, हो नि।
नमस्कार, म म्याग्नेटिस्ट गोपी अधिकारी। विगत 7 वर्षदेखि मैले यो म्याग्नेटिजमको विषयमा धेरै खोज र अनुसन्धान गरेँ र खोज र अनुसन्धान गरिसकेपछि किन श्रीमान श्रीमतीको सम्बन्धहरू बिग्रिन्छ, किन घर परिवारमा सम्बन्धहरू बिग्रिन्छ, एज अ राम्रो सम्बन्ध हुँदाहुँदै पनि पछिल्लो समयमा गएर नराम्रो किन भइदिन्छ भन्ने कुरा चाहिँ जब व्यक्तिको आफ्नो हार्ट चक्रको प्रब्लमको कारणले गर्दाखेरि त्यो घरमा भएको जुन श्रीमान श्रीमतीको सम्बन्ध त्यो पनि आवश्यक रूपमा अनावश्यक रूपमा नचाहँदा नचाहँदै पनि बिग्रिरहेको अवस्था छ। र साथसाथै यो विषयमा पनि खोज अनुसन्धान गरेर अगाडि बढेँ र साथसाथै फसेको पैसा हामीले अब खुसी साथ कुनै व्यक्तिहरूलाई पैसा दिन्छौँ र त्यो पैसा अटोमेटिक रूपमा फस्छ, मान्छेमा दिएको पैसा फिर्ता हुँदैन, किन फिर्ता हुँदैन यो विषयमा पनि एकदम रिसर्च गर्ने मन थियो र रिसर्च गरेँ र गरिसकेपछि किन फिर्ता हुँदैन भन्ने रिसर्च गरिसकेपछि अहिले विगत केही समयदेखि म यही क्षेत्रमा काम गर्दै आइरहेको छु। र जिन्दगीमा असफलता किन मान्छे जिन्दगीमा असफल भइरहेछ, अन्तिम पोइन्टमा पुग्छ तर किन असफल भइरहेछ भन्ने विषयमा पनि खोज र अनुसन्धान गर्दै जाँदाखेरि विभिन्न पार्टहरू रहेछन्, यही ब्रह्माण्डीय ऊर्जाहरूको कुरा रहेछन्। हामी ब्रह्माण्डमै बसेको छौँ, ब्रह्माण्डमै जन्मेको छौँ भने यही ब्रह्माण्डीय इनर्जीले नै हामीलाई हेरिरहेको छ भने यही इनर्जीको खेलमा हामीलाई अलिकति गलत भयो भनेदेखि हाम्रो त्यो सम्पूर्ण समस्याहरू आउने रहेछ। त्यही विषयमा विगत 8 वर्षदेखि म रिसर्च गर्दै आएको छु र रिसर्च गर्ने क्रममा हजारौँ व्यक्तिहरूलाई ट्रिटमेन्ट गरेँ, हजारौँ व्यक्तिहरूलाई हिल गरेँ र हिल गरिसकेपछि वास्तवमा यो हुने रहेछ है भन्ने विषयले अघि बढिरहेको छु। एज अ तपाईँहरूमा पनि समस्या छ भने एकपल्ट सम्झन सक्नुहुन्छ म भन्न चाहन्छु। हस्त, धन्यवाद।